तर रविले वास्तवमा आफ्नो केस कुनै हालतले पनि गृहमा गएर मिलाउन सक्दैन, किन उसको केस यति छताछुल्ल बाहिर आइसकेको छ, उसले कुनै हालतले त्यो फाइल चाहिँ गायब गर्न सक्दैन।
सहकारी प्रकरणको
सहकारी होइन, उसको पासपोर्ट प्रकरणको, उसको नागरिकताको प्रकरण त बाँकी नै छ नि, त्यति बन्द भएको छैन नि।
भनेको आफ्नो नागरिकता, राजधानी प्रकरण सँगसँगै सहकारी प्रकरणहरू रवि लामिछाने गृहमन्त्री भए पनि कुनै पनि हालतमा मिलाउन सक्दैनन्।
हो, सक्दैन।
किन?
किन सक्दैन भने प्रमाण छ। जस्तो डबल पासपोर्ट, डबल पासपोर्टै प्रमाण छ। अमेरिकन पासपोर्ट, नेपाली पासपोर्ट लिएर हिँडेका छन् उनले, होइन? ठाउँ ठाउँमा चाहिँ तपाईँ इमिग्रेसनमा चाहिँ उसको इन्ट्री छ। अमेरिकन पासपोर्ट हुँदा नेपाली पासपोर्टबाट उडेको, नेपाली पासपोर्ट हुँदा हुँदै अमेरिकन पासपोर्टबाट उडेको। त्यस्तो अपराध चाहिँ कुनै पनि नागरिकले गर्न मिल्दैन र उनले गरेका छन्। र नागरिकता प्रकरणमा पनि उनी क्लियरेन्स पाइसकेका छैनन् अहिले। ऊ हाहार हो ड्याङ्गा डुङ टाकटाक टुकटुक गरेर हिँडेका छन्, 21वटा सिट भएका छन्, त्यत्तिको भरमा चाहिँ अहिले हिँडेका छन्। वास्तविकतामा भनौँ भने रवि क्लियर भएको छैन कानुनद्वारा, कानुनको नजरमा रवि परेकै छन् र कानुनी चाहिँ मतलब के भने लडाइँ उनले लड्नै पर्छ र कानुनबाट उनले क्लियरेन्स पाउनै पर्छ। त्यस्तै अब ऊ त यसम्यान हो नि, रविको यसम्यान हो त्यो डिपी अर्याल भन्ने मान्छे, किनभने चुनाव जितेर आएको नि होइन, मनोनितबाट आएको। फेरि मतलब के भनेदेखि मनोनितबाट आएको वरिष्ठ उपाध्यक्ष बनाइरहेछ होइन। अब यसम्यान भनेको मतलब उसले जे भन्यो त्यही मान्ने भएको हुनाले उसलाई चाहिँ छोडेको छैन उनले आफ्नो मन्त्री परिषदमा पनि। अब उनको चाहिँ इन्भल्भमेन्ट चाहिँ छ, पक्का छ, तर खाए मासेको चाहिँ मलाई लाग्दैन है।
जस्तो पछिल्लो समय डिपी अर्यालको सहकारी प्रकरणमा नाम जोडेर आउँदै गर्दाखेरि कतिले के भनिरहेका छन् भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी त सहकारीमा नै सञ्जाल, ठुलो सञ्जाल बनाएको पार्टी रहेछ, सहकारीवाला पार्टी रहेछ भनेर भनिरहेका छन् नि।
हो त, त्यो त तपाईँलाई मैले भने नि, हाम्रो कृषि सहकारीमा उपाध्यक्ष थिए ती मान्छे, र त्यो चाहिँ सहकारी नै जीबी राईले ओन गरेको छ, लिएको छ, सम्झौता गरेको छ। त्यस कारणले कसको कारणले गरे भने रविकै कारणले, कसको कारणले गर्दा भने त्यो डिपीकै कारणले गरेको। अहिले ऊ त फरार छन्, भोलि निस्किएपछि थाहा हुन्छ नि। जेबी राई जब पक्राउ पर्छन् कतैबाट, उनले त पोल्छन्, मैले यो फलानुको लागि यो गरेँ, फलानुको लागि यो गरेँ, फलानुलाई यति दिएँ भन्ला नि त। बस अब त्यही प्रतीक्षा बस्नु पऱ्यो हामी।
जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो रवि लामिछानेलाई ओलीले गृहमन्त्री बनाए, तर रवि लामिछानेलाई गृहमन्त्री बनाउँदाखेरि उसको प्रभाव चाहिँ घटिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। किन, के गरे
मेरो विचारले घटिरहेको छ। अब मान्छेले भन्दाखेरि त ओ भयङ्कर घन्टा लिएर हिँडिया छ, 1को 1, 2को 2, 1को 5, 5को 8, 8को 10 गरेर फटाफट उसले बोलिरहेको छ। त्यो बोलेर सुनिन्जेल सबै बक्ख परेका छन्, रिजल्ट के हुने थाहा छैन है। अब त्यो रविको जो भोइस छ, जो आवाज छ, जो तरिका छ, जो एक्सप्रेसन छ, त्यो एउटा चाहिँ मतलब त्यो पत्रकारिताले बनाएको एक्सप्रेसन हो। मतलब जस्तो पनि प्रमाणित गरेर बोल्न सक्ने, सुनिन्जेल हो जस्तो लाग्ने, अनि पछि यसो विचार गर्ने भने केही पनि होइन, नथिङ। भाषणको चाहिँ मतलब के भने एउटा भनौँ न कला छ उनीसँग होइन, त्यो कलाको चाहिँ हिप्नोटाइज गर्छ जनतालाई, जादु जस्तो बनाइदिन्छ कि। त्यसैले जनताहरू चाहिँ मक्ख परेर कुदिराखेका
भनेको उसले गरेका भाषणहरू सुन्दाखेरि सुनिराख्नु जस्तो हुने, तर मनन गर्दाखेरि काम केही नलाग्ने।
हो लाग्ने काम चाहिँ हो, काम केही नलाग्ने हो। उसले अहिलेसम्म गरेको भाषणमा सबै दोहोरो छ। तपाईँ कति मतलब अनलाइनहरूले देखाएका छन् नि, हिजो गाली गरेको छ उसले एकदम भने त्यो उसैलाई मतलब पर्ने गरी गाली गरेको छ। किन मान्छे त एउटा सिद्धान्तमा अडिसकेपछि जीवन पर्यन्त एउटै सिद्धान्तमा अड्नुपर्छ, त्यो पो मान्छे त यता फर्क्यो यता हुने, कालो बोलेको रातो हुने, रातो पछि हरियो हुने, हरियो पछि पहेँलो हुने, रङ फेर्दै जाने, त्यस्तो पनि मान्छे हुन्छ। एउटा अडिग भएर बस्नु पर्यो, एउटै सिद्धान्तमा बस्नु पर्यो। म गर्छु गर्छु, गर्दिनँ गर्दिनँ, पदै चाहिएको छ, पैसै चाहिएको छ सबैलाई। अब भन्नुहोस् त मतलब के भनेदेखि मिसन 84 भनेर हिँडिरहेछन्, पैसै कलेक्सन गरिरहेका छन् यिनीहरूले, काफी कलेक्सन गरिसकेका छन्।
रासोपाले 84का लागि पैसा जम्मा गर्दैछ, कहाँ कहाँबाट जम्मा गरिरहेछ?
रासोपाले गर्छ नि, कलेक्सन गरिरहेछन्। कहाँबाट गएर त्यो त उहाँलाई गएर सोध्नुहोस् न, नेपालमा पैसा नभइकन चुनाव हुन्छ? चुनाव जितिन्छ?
योभन्दा अगाडि त्यत्रो 21 जिते त पैसा बिना
होइन, 21 सिट भनेर त त्यो त एउटा कहिलेकाहीँ हाम्रो के अरे 37 सालमा उसले जितेका थिएनन्,
नानी मैयाले।
नानी मैयाले, पुवातो चौधरीले जितेको थिएन झापामा 37 सालमा। पुवातो चौधरी त कस्तो थियो, एउटा चाहिँ जुत्ता पनि तपाईँको चाहिँ उसमा लट्ठीमा हालेर चाहिँ नि यसरी बोकेर हिँड्थे, जुत्ता सुत्ता नलाउने त्यस्तो कृषक जिते, अत्याधिक मतबाट जिते, त्यही झापाबाट, त्यही केपी शर्मा ओलीको क्षेत्रबाट। एउटा जित्दैमा मान्छे ठुलो हुँदैन नि, उसले जितेर काम गर्नुपर्छ। त्यही जितेको मान्छेलाई हेर्नुहोस्, श्रीलङ्कामा मतलब बस्नु नदिएर चाहिँ कुटाकुट भाटे कारबाही गरेको छैन, गर्छै गर्दैन, जितै भन्दा पाइन्छ र। भोलि यिनीहरूलाई पनि भाटे कारबाही गर्दैन मान्छेले, गर्न सक्छन् नि। हामीलाई झुक्क्याइस्, हामीलाई धोका दिइस्, हाम्रो विश्वासलाई गला घोटिस्, तँलाई म छोड्दिनँ भनेर हिँड्ने मान्छे नि कति भइसक्यो। त्यसैले एकदम यो राजनीति गर्न त्यति सजिलो छैन नेपालमा, हेर्नुहोस् पक्का कुरा। इतिहासलाई जान्नु पऱ्यो, भूगोललाई जान्नु पऱ्यो, आफ्नो इमानलाई जान्नु पऱ्यो, आफ्नो नैतिकतालाई जान्नु पऱ्यो, देशको परिस्थिति बुझ्नु पऱ्यो, राष्ट्र कसरी हित हुन्छ भन्ने कुरा जान्नु पऱ्यो, कति मान्छे छन् यो देशभित्र, कस्ता कस्ता किसिमका मान्छे छन्, तिनको सोचाइ के छ त्यो कुरो सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि पो काम गर्ने भने। हार हो ड्याङ्गा र डुकडुक गरेर त गर्दा जे पनि गर्न सकिन्छ नि। अहिले त्यही त चलिरहेछ। हेर्नुहोस् त, 64 सालदेखि अहिले के भएको छ, जसले मच्छी मच्छी उफ्रेर कराउँछ त्यही मान्छेले चाहिँ भोट लिन्छ, जसले बढी से बढी चाहिँ मतलब के भ्रष्टाचार गर्छ त्यही मान्छेले चाहिँ भोट लिन्छ। त्यसैले अहिले के छ भने यो मतलब के भने चुनावमा जित्दैमा सफल व्यक्ति नभन्नुहोस्, असफल व्यक्ति पनि हुनसक्छ। अब अहिले मतलब भनौँ न, रविलाई चाहिँ लगेर चाहिँ नि गृहमन्त्री बनाइएछ। हिजो चाहिँ मतलब एक दिन अगाडि कृष्णबहादुर महरालाई समात्दाखेरि ओहो ठुलो माठा समात्ने मैले, अब भोलिदेखि भट्टाभट भट्टाभट भनेको थियो, दोस्रो दिन चाहिँ नि छोडिदियो। अब छोड्दाखेरि के
राज्यसँग करुणा पनि हुन्छ भनेर छाडेको अरे।
कहाँ करुणा हुन्छ राज्यलाई? त्यस्तो बेकुफ कुरा गर्नुहुन्छ, मूर्ख कुरा गर्नुहुन्छ, जनता के बेकुफ छ क्या? राज्यसँग करुणा हुन्छ? करुणा हुनुपर्छ राज्यमा? हुँदैन, कठोर हुनुपर्छ, कानुन हुनुपर्छ, कानुन अनुसार सजाय दिन सक्ने शक्ति हुनुपर्छ। कानुन
त कठोर पनि हुनुपर्छ, करुणा पनि हुनुपर्छ।
हुँदैन।
करुणा भएकै कारण राज्यले कृष्णबहादुर महरालाई छाड्यो। स्वास्थ्य स्थिति एकदमै नाजुक थियो भनेर भन्नुभयो।
त्यसैले गफ गरे भने त्यही त भाषण गर्न कला भने त्यही हो तपाईँलाई, नत्र अब यो कस्ता शून्य मूर्खको कस्ता त मैले अहिले जसरी कोरोनाको विरोध गरेँ नि, अरूले गर्न सक्दैन, खै त गरे। करुणा भनेको के हो? करुणा भनेको हृदयबाट आउने भाव, दया, त्यो राज्यसँग हुन्छ, हृदय हुन्छ राज्यको? खै मलाई थाहा छैन राज्यको हृदय हुन्छ भनेर। राज्यमा नि करुणा हुन्छ, विवेक हुन्छ भन्ने थाहा छैन हामीलाई त। त्यसैले राज्यमा के कानुन हुन्छ त्यो कानुन अनुसार काम गर्ने हो। त्यहाँ कुनै किसिमको चाहिँ मतलब विवेक भने त्यही कानुन हो, करुणा भने त्यही कानुन हो। करुणा छ त्यहाँ कानुन हो भने करुणाले गर्नु पऱ्यो, होइन भने करुणा हुँदैन। त्यो चाहिँ मान्छेले झुक्क्याउने बोली हो त्यो। उहाँलाई मन लाग्यो ठुलो माछा समाते भन्ने, भोलिपल्ट चाहिँ मतलब के भने प्रचण्डजीको दबाब आएपछि करुणा लाग्ने। ल त कतिवटा समाते त्यसपछि बताउनुहोस् न मलाई। ऊ त रवि नभए पनि समातिन्थ्यो। उसले त मतलब के भने आयोगले चाहिँ एकदम स्पष्ट लेखाएको थियो, उसको छोरा समातिसकेका हुनाले कृष्णबहादुर महरालाई पनि के अरे उसमा अनुसन्धानमा ल्याउनुपर्छ भनेको थियो। अनुसन्धान नगरिदिएको, अनुसन्धान गर्न मात्रै समातेको हो, त अनुसन्धान जारी छ अहिले। त कुरा त्यो हो कि त्यसैले मान्छेले पाएँ भन्दैमा जे पनि बोल्नु हुँदैन। के उसले बोले जङ्गबहादुरले बोले हुन्छ अनि सरकारसँग करुणा छ भनेर भन्दाखेरि सबै जनता मक्ख परेर सुनेर बस्ने? खै मलाई थाहा छैन यो विश्वमा कुन चाहिँ देशको सरकारमा करुणा छ, कहीँ पनि छैन। र यी भ्रष्टहरूको चाहिँ देशमा करुणा छ। हेर्नुहोस्, सुन तस्करीहरूको देशमा करुणा छ, भ्रष्टाचारीहरूको देशमा करुणा हुन्छ। झुक्क्याउने बोली हो कि ओहो करुणा छ अरे, वाह